बाबाले केटा धनी पढेलेखेको केटा छ, सुखसँग जिन्दगी कट्छ भनेर फकाएर आफूभन्दा 15 वर्ष जेठो केटासँग बिहे गरिदिनु भयो। त्यस बेला ऊ 32 वर्षको थियो, निकै पढेलेखेको व्यापारी थियो। मेरो रूप र वैँस यौन देखेर मसँग बिहेको कुरा चलाएको थियो उसले। म पनि खास सुखी जिन्दगीको लालचमा बिहे गर्न तयार भएको थिएँ। विवाहको रातमा 4-5 चोटि उसले भर्जिनिटीको मजा लुट्यो। निकै केटाहरू पछि लाए पनि मैले त्यस बेलासम्म कसैलाई चिक्न दिएको थिएन। सुरुमा त हाम्रो वैवाहिक जीवन राम्रै चल्यो। 1.5 वर्षपछि हाम्रो एउटा छोरी जन्मी। 1.5 वर्षपछि हाम्रो एउटा छोरी जन्मी। अनि बिस्तारै बिस्तारै मेरो वैवाहिक जीवनमा फिक्कापन आउन थाल्यो। म व्यापारको लागि 3-4 दिन, ऊ व्यापारको लागि 3-4 दिनसम्म बाहिर बस्न थाल्यो। ऊसँगै सुते पनि उसले मलाई चलाउन छोड्यो। उसलाई मधुमेह भएको थियो। डायबिटिज भएपछि हतियार उठ्दैन अरे। त्यही भएर उसले चाहेर पनि मेरो इच्छा पूर्ति गर्न सकिरहेको थिएन। म पनि आफ्नो परिवार सम्झेर आफ्नो चाहनालाई दबाइराखेको थिएँ, तर कतिन्जेलसम्म दबाउन सक्थेँ र यो गुम्सिएको विस्फोट हुन लागेको थियो। यस्तोमा रबिन नन्दको बुढा हाम्रो घरमा आए। केही दिन अगाडि नन्द आएकी थिइन्। बिहे भएको 15 दिनमै ऊ बुढासँग मतभेद भएर आफ्नो घर माइत आएकी थिइन्। त्यसपछि ऊ घर जान मानिन्। रबिनलाई मैले केही दिन यहीँ बस्नु, म सम्झाएर नन्दलाई तपाईँसँग पठाउँला भने। रबिनले पनि हुन्छ भने। किन घर जान नमानेको भनेर मैले नन्दलाई सोधेँ। नन्दले रबिन एकदमै बोको हो, उसको लाडो ठुलो भएको अनि हरेक रातभरि चिक्ने गरेकोले खप्न नसकेर आफू माइत आएको कुरा बिस्तारै बताउँदै गइन्। निताले यसो भन्दा मेरो जिउ सिरिङ्ग भयो। निताले त्यो भनेपछि रबिन अगाडि बस्दा मेरो ध्यान उसको पेन्टको खस्नोतिर जान थाल्यो। नभन्दै उसको माल गजबकै थियो। म घरमा बस्दा पनि राम्रै भएर बस्ने गर्थेँ। मलाई 22 वर्षको भर बढाउँदो जवानी र पक्कर छोपेको थियो। गाउँ गरी 4-5 फिट अनि ठुल्ठुलो बुबु अनि छिनेको कम्मर, गोलो गोलो ठुलो चाक अनि पोटिलो खालको मेरो थाइ देखेर रबिन आकर्षित हुँदै थियो। ऊ मेरो नजिक आउने र मलाई छुने निकै कुनै मौका छोड्दैन थियो। नानीसँग खेल्ने अनि किचनमा गई मलाई हेल्प गर्थ्यो। के हो दिदी, दाइले माया गर्न छोड्नुभयो क्या? निद्रा देखिनुहुन्छ त? उसले भन्न खोजेको मैले कुरा बुझिहालेँ। अनि मैले खै ज्वाइँ आजकल त व्यस्त भएर होला, घरमा टाइम नै दिन सकिरहनु भएको छैन हो र। चिन्ता नलिनु दिदी, यहाँ उहाँ बिजी भए पनि हामी छौँ नि तपाईँसँग, म छु नि तपाईँलाई साथ दिने भनेर रबिनले सिधै चिक्ने कुरा गर्यो। लाजले रातो हुँदै म त्यहाँबाट हिँडेँ। बेलुका राति म सुत्ने बेला भएको थियो। निता र रबिन बेग्ला बेग्लै सुत्थे। मेरो नानी पनि फुपूसँग सुत्न गएकी थिए। यो कुरा रबिनलाई राम्रोसँग थाहा थियो। रबिनलाई राम्रोसँग थाहा थियो। जाडोको मौसम थियो। रबिनले मलाई कल गर्यो। मैले उठाएँ अनि उसले दिदी म आएको पनि निकै भयो, अहिलेसम्म निता घर जान मानेकी छैन, अब भोलि घर जाउँ भनेको, अनि केही विषयमा कुरा गर्नुपर्ने थियो, म तपाईँको रुममा आऊँ भनेर सोध्यो। मैले पनि सोध्यो। मैले हुन्छ नि त भनेर भनिदिएँ। एकछिनपछि रबिनले ढोका ढकढक्यायो। मैले ढोका खोलेर भित्र आउन अनुरोध गरेँ र ऊ पनि सिधै आएर मेरो बेडमा बस्यो। म पनि बेडमा खुट्टो पसारेर बसेँ। ऊ मेरो खुट्टाको छेउमा बसेको थियो अनि मैले माथिबाट सिरक ओढेँ। उसले पनि आछु छुचु भन्दै त्यही सिरकले आफूलाई ढाक्यो अनि निताको कुरा निकाल्यो। रबिनलाई मैले सम्झाउन थालेँ, तपाईँको धेरै सताउनु भयो अरे, ऊ भर्खर केटी अलिक कुरा बुझ्दिनँ, केही समय अरू लाग्ला सम्झाउन। मैले यति भन्दा भन्दै उसले आफ्नो हात मेरो खुट्टामा राख्यो। अन्जानमै परेर होला भनेर बोलिनँ, तर कुरा गर्दै जाँदा उसले हातलाई माथितिर सार्न थाल्यो। ऊ यसरी मसँग कुरा गरेको थियो कि मानौ उसले केही गरेकै छैन। मलाई भन्न अप्ठ्यारो लाग्न थाल्यो। बिस्तारै ऊ मेरो घुँडासम्म आइपुगेको थियो। उसले अलिअलि गर्दै मेरो तिघ्राको साप्रातिर सार्दै नै थियो। म भने अरू के गरौँ भइरहेको थियो। अनि मैले उसको हात समाएर हटाइदिएँ। त्यसपछि ऊ एकछिन लागि शान्त भएर फेरि त्यही हरकत देखाउन थाल्यो। उसले आफ्नो हरकत हातका औँलाहरू रुखमा सर्प चढे झैँ गरी मेरो तिघ्रामा दौडाइरहेको थियो। यति हुँदासम्म हाम्रो बातचित चलिरहेको थियो। अति भएपछि मैले रबिनलाई चाहिँ यो के हरकत हो भने ऊ बोलेन। फेरि हात समातेर उसको हात हटाइदिएँ। ऊ फेरि केही नबोली आफ्नो काम अघि बढाउन थाल्यो। मैले फेरि उसको हात झल्काएर हटाइदिएँ अनि हात उता लानु, मलाई नछुनु भने। ऊ त रोकिनेवाला नै थिएन। ऊ झन् मेरो सामुन्ने आएर दुवै मेरो तिघ्रा खुसाल्न थाल्यो। मैले अहिलेसम्म बाँधेर राखेको जवानी त्यो बाँध अलिअलि गर्दै मन पग्ले झैँ गरी पग्लिरहेको थियो। बिस्तारै बेहोसीको आगोमा जल्दै थिएँ। मुखले जति जेनाइ नास्ति गरे पनि शरीर मागिरहेको थियो। अनि ऊ बिस्तारै बिस्तारै मतिर ढल्किन थाल्यो। हेर्नु चाहिँ यो गलत हो, के गर्न खोज्नु भएको? तपाईँ आफ्नो बुढी छ, मेरो पनि आफ्नै बुढा छ, कसैले थाहा पायो भने के गर्नु भनेर फेरि सम्झाउन कोसिस गरेँ, तर टेर्नेवाला केही थिएन।
यो काम पनि ऊ सफल भयो। अनि त के चाहियो, उसले बाघले झम्टे झैँ गरी मलाई म माथि आइलाग्यो। अनि मेरो पैतालाबाट सुरु गरेर ओठ गाला घाँटीतिर किसको वर्षा गराउन थाल्यो। अनि त मेरो धैर्यताको बाँध टुटिसकेको थियो। बिस्तारै उसले आफ्नो मेरो दुई खुट्टाको बिचमा पार्न सफल भयो। अनि त उसले लाई के चाहियो र आधा युद्ध उसले जितिसकेको थियो। अब त उसले मेरो घाँटीमा किस गर्दै थियो, ऊमा हात दबाउँदै थियो भने तल मेरो पुतीमा भने लुगा माथिबाट उसले एउटा मोटो लाँडो दलिरहेको थियो। उसको लाँडोको वर्षाले मेरो पुतीको तापक्रम बढ्दै थियो। अब त मेरो पुतीमा आगो परेको मैन झैँ पग्ले झैँ गरी पानी रसाउन थालेको थियो। आखिर मेरो पुती पनि धेरै दिनको भोको थियो। मेरो मनले उनलाई अघि बढ्नबाट रोकिरहेको थियो, तर मेरो शरीरले मलाई आफ्नो चाहना चिच्याइ चिच्याइ भनेको थियो। अब त म पनि एकाएक उसलाई सघाउन थालेछु। ऊ पागल झैँ मेरो ओठ घाँटी तलतिर किस गरेको थियो र मेरा यी हातहरू उसलाई अँगालो बाँध्न पुगेछ। अनि हल्का मुस्कुराएर घुटुक्क थुक निल्यो। उसको मुहारमा हवस स्पष्ट देखिन्थ्यो। अब उसले मलाई लुगा खोल्यो। उसले अगाडिबाट ब्रा पेन्टी थिए र ऊ भने सम्पूर्ण नाङ्गो थियो। म पनि ब्रा माथिबाट मेरो बुढ मार्न थाल्यो अनि मेरो ओठभित्र जिब्रो छिराएर मेरो जिब्रो चुस्न थाल्यो। त्यसपछि उसले मेरो ब्रा पेन्टी खोलेर फ्याँकिदियो अनि मेरो दुधको मुन्टा चुस्न थाल्यो। 5-6 मिनट दुध चुसिएपछि ऊ बिस्तारै मेरो पुतीतिर अघि बढ्यो। उसको लाडोको कसरले मेरो पुतीमा पानी पानी भइसकेको थियो। ऊ अलि तल सर्यो अनि नाइटोदेखि किस गर्दै गर्दै पुतीसम्म पुग्यो। यतिसम्म हामीहरू एकदम एकअर्कामा समर्पित भइसकेका थियौँ। मेरो पुतीबाट 300 मिलिलिटर जति पानी झरिसकेको थियो भने पेन्टी त धुनालाई भिजाएको जस्तो लपक्कै भिजिसकेको थियो। हत्त नपत्त पेन्टी फुकाली दिएर उसले जिब्रोलाई मेरो पुतीको टुप्पोमा लगेर जोड्यो। आहा, खै के खै के र्याल र्याल भएको चिप्लो पानी झरेको पुतीले टिसी खेलाउँदा त एउटा बेग्लै आवाज भएको थियो। म जति जति पुतीमा जिब्रो छिराउ ऊ पुतीमा जिब्रो छिराउँथ्यो उति म पनि मेरो कम्मर उचालेर उसलाई हेल्प गर्थेँ। मैले उसको टाउको समातेर पुतीमा दल्न थालेँ। उसले पुती चटाइलाई झन् छिटो र भित्रभित्र जिब्रोले छेड्न थाल्यो। मलाई त्यही बेला इमोसनले जस्ता आवाजहरू निकालेर कोठा घुम्काइरहेको थिएँ। 5 मिनट जति चाटेपछि मलाई अति नै भएर म खप्न नसक्ने भएँ अनि रबिनलाई माथि ताने। ऊ पनि बोका, मेरो इसारा नबुझ्ने कुरै थिएन। ऊ फेरि मेरो खुट्टा औँलादेखि किस गर्दै माथि निधारसम्म पुग्यो अनि मेरो किस गर्दै पुतीमा लाडो सोझ्यायो अनि 8 इन्च लामो लाडोले मेरो पुती घोच्न थाल्यो। उसको यति मोटो लाडो देखेर मलाई त झन् डर लागेको थियो। मेरो पुती छत बिछत पार्ने भयो भनेर त्यत्रो घोरले लाडो थाम्न सक्दिनँ जस्तो लाग्यो। तर मेरो शरीर पनि अब मान्नेवाला थिएन। जे होला होला भनेर आँखा चिम्लिदिएँ। उसले लाडो मेरो पुतीको वरिपरि दल्न थाल्यो। मेरो आङ सिरिङ सिरिङ भयो अनि चिप्लो पानी लाडोको टाउको भिजायो अनि दुलोमा लगेर लाडोको टाउको जोड्यो अनि बसाउन थाल्यो उसको घोरे लाडो। लाडो मेरो पुतीको मुखमा पनि छिरेन। मेरो पुती च्यातिएला जस्तो भयो। उसले फेरि निकाल्यो अनि हल्का थुक लगायो। लाडै पुरो चिप्लो पारेर फेरि छिराउन थाल्यो। मेरो शरीर काम्दै थियो। उसले अलिक सिधा पारेर मिलायो अनि मेरो चाक मुनि सिरानी राख्यो अनि उसको काठ जस्तो ठन्किएको लाडो मेरो कोमल पुतीमा एकैचोटि बल गएर घोच्यो। मेरो त प्राण नै गए जस्तो भयो। बल्ल आधी छिरेछ। म जोडले चिच्याएँ। उसले मेरो ओठमा ओठ जोडेर मुख थुन्यो अनि बिस्तारै बिस्तारै त्यो घोरे लाडो छिराउँदै निकाल्न थाल्यो। पुती दुख्दै थियो। अलि अलि गरेर मेरो दुखाइ पनि गायब भयो अनि मजा आउन थाल्यो। म अलि अलि गरेर रबिनलाई साथ दिँदै तलबाट चाक उचाल्न थालेँ। सिरानी सजिलो भएको रबिनलाई चाक उचालिदिन थालेर पछि सुन्न सुगन्ध जतिकै भएछ अनि बल गरी गरी चिक्न थाल्यो। मलाई मजा आइरहेको थियो। अलिअलि गर्दै मेरो पुतीमा उसको गोले लाडो सबै छिराएर छोड्यो। अनि अब मलाई बल्ल थाहा भयो कि निता किन भागेर आई, अनि किन बुढासँग घर जान मान्दिनँ भनेर। मेरो पुतीले रबिनको लाडो च्याप च्याप समातेको थियो। अब रबिनले 8 इन्च लामो लाडो मेरो पुरै छिराउँदै निकाल्न थाल्यो। म आनन्दको सागरमा डुबिरहेको थिएँ। यसले चिकाइको स्पिड बढाउँदै लगे। म भने विभिन्न खालको आवाज निकालिरहेँ। रबिन लाडोको फेद मेरो पुतीको डिलमा ठोकाएर ख्वात ख्वात क्वाच क्वाच आवाज निकालिरहेको थियो। मेरो पुतीबाट प्रशस्त पानी बगेको आवाज आउन थालेको थियो। ख्वात क्वाच ख्वात ख्वात। ऊ मेरो पुतीमा उसको घोरे लाडो रगड्दै थियो। 10 मिनट अरू चिकेपछि मेरो लाडो माड निस्कन थाल्यो। उस स्वर्गीय आनन्द पलभरि रबिनलाई च्याप्प समातेर राखेँ। एकछिनपछि शिथिल भएँ अनि उसले छोडिदिएँ। मलाई अचम्मको आएको कुरा उसले नबुझ्ने कुरै थिएन। उसलाई झन् झन् जोड जोडले र कसी कसी चिकिन थाल्यो। करिब 5 मिनट जति चिकेपछि उसले अनि मेरी रानी I love you भन्दै पुतीभित्र चिरिक चिरिक पार्दै माल जति सबै झारिदियो। उसको मालले मेरो पुती भरियो। एकछिनसम्म अँगालोमा बाँधेपछि छोडिदिएँ अनि उसले मेरो पुतीबाट लाडो निकाल्यो। मलाई पनि वर्षौँ पछि भारी बिसाए जस्तै भएको थियो। गल्ती गरेकै भए पनि ग्लानी मनमा शान्त भएको खुसी नै थिएँ। त्यो रात म उसँगै सुत्यो। रातभरि उसले।
चोटि चिकेर आफ्नो प्यास मेटाए भने मेरो पनि पुरै प्यास तृप्त भयो। ऊ निता नभएको बेला दिउँसै मलाई कोठामा तानेर ल्याएर चिक्थ्यो। बुढा नचिकेपछि मेरो पनि अरूलाई चिकाउनुको विकल्प थिएन। रबिनसँग पर्खेपछि मौका मिल्न साथ चिकिहाल्थ्यो। रबिन 5 दिन अरू बसेर नितालाई लिएर गयो। नउन्जेलसम्म रबिनले पनि डोज पुग्ने गरी चिक्यो। आज उसले चिक्न थालेको पनि 8 वर्ष भइसकेछ। आज पनि उसलाई चिक्न मन लाग्यो भने रबिनलाई भन्छु। ऊ पनि नितालाई आफ्नो बाहना बनाएर आउँछ अनि मलाई भरपुर सन्तोष दिएर जान्छ। निता र बुढालाई अहिलेसम्म केही थाहा छैन। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।